नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो यस च्यानल जय सनातन वेदिकमा। आज हामी मिथुन राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत सम्पूर्ण जानकारी सहितको सामग्री लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्री मिथुन राशिका मानिसहरूको स्वभाव अनि विशेषताबाट। नामको पहिलो अक्षर का, कि, कु, घ, ङ, छ, के, को, ह बाट आउने व्यक्तिको मिथुन राशि हुन्छ। यस राशिवाला व्यक्ति मृदुभाषी, चञ्चल, दयालु, सङ्गीतप्रेमी, गुणवान, कार्यकुशल, बोल्न सिपालु, कम बोल्ने, सबै प्रकारले सामर्थ्य र न्यायप्रेमी हुन्छन्। प्रायजसो यो राशिका व्यक्तिहरू रोगी हुने पनि गर्दछन्। यस राशिका व्यक्तिहरूको धेरै व्यवसाय हुने वा व्यवसाय परिवर्तन गरिरहने स्वभाव हुन्छ। कुनै अपरिचित स्थानबाट आकस्मिक धनलाभको सम्भावना रहिरहन्छ। यस राशिका व्यक्तिहरूलाई बाल्यकालदेखि वृद्ध अवस्थासम्म क्रमशः सुखबाट दुःखतर्फ अवस्था बढ्दै जान्छ। मिथुन राशिका व्यक्तिहरू बहुमुखी प्रतिभाका धनी हुने गर्दछन्। मिथुन राशिलाई बुधको विशेष प्रभाव परेको हुन्छ, त्यसैले प्रायजसो उनीहरू प्रतिभाको धनी हुन्छन्। उनीहरू अरूलाई सजिलै आकर्षित गर्न सक्छन्, किनभने उनीहरूसँग व्यक्तित्व र प्रतिभा एकदम राम्रो हुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई हत्तपत्त सजिलै बुझ्न सकिँदैन, किनकि उनीहरूमा ठट्टा गर्ने बानी पनि हुन्छ। यिनीहरू शारीरिक रूपभन्दा पनि मानसिक रूपले धेरै शक्तिशाली हुन्छन्। उनीहरू धेरै समस्याहरू आफ्नो मानसिक शक्तिबाटै समाधान गर्न सक्दछन्। समय सापेक्ष आफूलाई ढाल्न सक्ने तथा समय अनुसार आफूलाई परिवर्तन गर्न सक्ने यिनीहरूको खुबी हुन्छ। आफ्नो परिवेश अनुसार आफूलाई परिवर्तन गर्ने वा परिवेशलाई नै आफू अनुकूल बनाउने यिनीहरूको खुबी हुन्छ। यिनीहरू जति कोमल देखिन्छन् त्यति नै कठोर पनि हुन्छन्। यस राशिका व्यक्तिहरू जो कोहीसँग पनि त्यही अनुसार घुलमिल हुन सक्दछन्। हरेक नयाँ कुरा सिक्ने यिनीहरूको चाहना सधैँ रहिरहन्छ। प्राय सबै किसिमका भोजनहरू यी मानिसहरूलाई मनपर्छ। यस राशिका व्यक्तिहरू मिश्रित प्रकृतिका हुने हुनाले यिनीहरूलाई रोग पनि मिश्रित खालकै लाग्छ। मिश्रित किसिमको अर्थात् धेरै खालका रोगहरू लाग्न सक्छन्। मिथुन राशिका व्यक्तिहरूले धेरैजसो घर बाहिरको खाना परहेज गरेकै राम्रो हुन्छ। घर बाहिरको खाना नखाने, घरमा बनेको सादा खानाले नै एकदम राम्रो गर्दछ। यो राशिको जातकको बहुमुखी प्रतिभा हुने हुनाले यिनीहरू धेरै क्षेत्रमा प्रसिद्धि हासिल गर्दछन्। यिनीहरूको व्यवहारिक ज्ञान पनि धेरै राम्रो हुन्छ। कुनै पनि व्यक्तिबाट आफ्नो काम कसरी गराउनुपर्छ यिनीहरूलाई राम्रोसँग थाहा हुन्छ। यस राशिका मानिसहरू आफ्नो काम निकाल्नमा एकदम कुशल हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि आफ्नो काम निकाल्न सक्ने यिनीहरूको खुबी हुन्छ। यिनीहरू आफ्नो क्षेत्रमा ठूलो स्थानमा पुग्ने गर्दछन्। यस राशिका व्यक्तिहरू योजनाविद तथा सफल व्यापारी पनि बन्न सक्छन्। यो त थियो मिथुन राशिको स्वभाव अनि विशेषताको बारेमा जानकारी। अब लागौँ मिथुन राशिको प्रेम सम्बन्धतर्फ। बुध ग्रहको राशि भएकाले यस्ता व्यक्तिहरू प्रेमको विषयमा बेग्लै हुन्छन्, तर एकपटक उनीहरूले साँचो माया पाइसकेपछि जिन्दगीभरि निभाउँछन्। उनीहरू आफ्नो प्रेम सम्बन्धमा मिठास कायम गर्न हरसम्भव कोसिस गर्छन्। मिथुन राशि भएका व्यक्तिहरूलाई मिथुन, तुला वा कुम्भ राशिका जीवनसाथीहरू उत्तम हुन्छन्। मिथुन राशिको प्रेम सम्बन्ध मिथुन राशिसँग, तुला राशिसँग र कुम्भ राशिसँग लामो समयसम्म टिक्छ। त्यस्तै मेष, धनु वा सिंह राशिसँग ठिकै रहन्छ, तर मिथुन राशिका जातकहरूले कर्कट, वृश्चिक र मीन राशिसँग प्रेम सम्बन्ध राख्नु हुँदैन, उनीहरूसँग प्रेम सम्बन्ध टिक्दैन। त्यस्तै मिथुन राशिको व्यक्तिहरू वृष, कन्या र मकर राशिसँग त्यति राम्रो हुँदैन, सम्बन्ध त्यस्तो लामो जाँदैन। यो त थियो मिथुन राशिको प्रेम सम्बन्धका विषयमा जानकारी। अब लागौँ मिथुन राशिको करियर के गर्दा राम्रो हुन्छ, के कस्तो जागिर वा व्यवसाय गर्दा फलिफाप हुन्छ भन्ने तर्फ। यो राशि भएका व्यक्तिहरूले जागिर नै गरेको राम्रो हुन्छ। शुभ रङ हरियो भएकाले यो राशिका व्यक्तिहरूलाई कला क्षेत्रमा निकै राम्रो हुने गर्दछ। यिनीहरूले अध्ययन अध्यापन क्षेत्रमा, रिसर्चको क्षेत्रमा पनि राम्रो गर्ने गर्दछन्। मिथुन राशि भएका व्यक्तिले एकाउन्ट, फाइनेन्स वा गणित विषय लिँदा धेरै राम्रो हुन्छ। त्यस्तै यदि तपाईँको पनि मिथुन राशि छ र तपाईँले पनि व्यापार गर्ने मनसाय बनाउनु भएको हुनुहुन्छ भने कृषिजन्य सामग्रीको व्यापार गर्दा एकदमै राम्रो हुन्छ। त्यस्तै कृषिसँग सम्बन्धित व्यापार गर्दा पनि धेरै नै फाइदा हुने गर्दछ। यो त थियो मिथुन राशिको करियर, जागिर वा व्यवसाय केले राम्रो हुन्छ भन्ने विषयमा हामीले तयार पारेको सामग्री। अब लागौँ मिथुन राशिको शुभ अशुभ के छ त्यसतर्फ। मिथुन राशिवालाहरूलाई वृष, सिंह, कन्या र तुला राशिवाला व्यक्तिबाट प्राय राम्रो होला। यस राशिका मालिक बुध भएकाले त्यसको रत्न पन्ना लगाउनु शुभ हुन्छ। यस राशिको मित्र राशि वृष, सिंह र कन्या हो। मिथुन राशिको शुभ अङ्क 5 हो। शुभ रङ निलो र हरियो हो। यस राशिको शुभ दिन बुधबार, शुक्रबार र शनिबार हो। त्यस्तै शुभ दिशा पश्चिम दिशा हो। त्यस्तै यो राशिको घातक बार सोमबार हो। प्राय यो राशिको भाग्योदय 32 वर्ष पुगेपछि मात्र हुने देखिन्छ। यो त थियो मिथुन राशि सम्बन्धी शुभ अशुभ जानकारी। अब लागौँ लाल किताब अनुसार मिथुन राशिका व्यक्तिले गर्नुपर्ने उपायतर्फ। मिथुन राशिका व्यक्तिहरूले सकेसम्म तामसी भोजन गर्नु हुँदैन। लाल किताब अनुसार सात्विक भोजन गरेको धेरै राम्रो मानिन्छ। यस राशिका व्यक्तिले फटकिरीले दाँत माझ्नु शुभ हुन्छ। त्यस्तै धार्मिक स्थलमा दुध र अक्षता चढाउनाले पनि राम्रो हुन्छ। अर्को सुझाव रहेको छ 12 वर्षभन्दा कम उमेरका कन्याहरूबाट आशीर्वाद लिनु। त्यस्तै सूर्य र बृहस्पतिको पाठ पूजा एवं दान गर्नु र देब्रे हातमा चाँदीको औँठी लगाउनु। यति उपाय गर्नाले मिथुन राशिलाई एकदम राम्रो हुन्छ, बाँकी दैवको इच्छा। आज हामीले मिथुन राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत जानकारी प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजलाई हामी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। धन्यवाद।